के हो? यो हेर त, यो एउटा यो वस्तु के हो भन त? उत्तोलक। यो लाम्चो आकारको हुन्छ। कस्तो आकारको वस्तु हुन्छ? अनि त्यो लाम्चो आकारको वस्तुमा एउटा बिन्दु हुन्छ जहाँ आड लगाउन सकिन्छ। के लगाउन सकिन्छ? त्यो आडलाई हामी के भन्छौँ? एउटा आड लगायो भने त्यो आडलाई के भन्छौँ? फलक्रम। के भन्छौँ? एउटा लाम्चो आकारको वस्तु, यसको विशेषता जान्नु त, एउटा लाम्चो आकारको वस्तु हुन्छ। अर्को कुरा भनेको एउटा निश्चित आड, एउटा निश्चित आडमा यो स्वतन्त्रतापूर्वक घुम्ने हो। एउटा निश्चित आडमा यो के गर्ने हो? स्वतन्त्रतापूर्वक घुम्ने हो। एउटा निश्चित आडको कुरा पनि छ यसमा, लिभरमा है। अर्को स्वतन्त्रतापूर्वक चल्न सक्ने, एउटा स्वतन्त्रतापूर्वक चल्न सक्ने यसको एउटा विशेषता हो। त एउटा निश्चित आड लिएर, सुन, एउटा निश्चित आड लिएर एउटा लाम्चो आकारको वस्तु स्वतन्त्रतापूर्वक घुम्ने छ भने त्यसलाई हामी के भन्छौँ? के भन्छौँ भन त? उत्तोलक है। एउटा निश्चित बिन्दु, यो उत्तोलकमा सबैजना ध्यान दिने, यो उत्तोलकमा एउटा निश्चित बिन्दु हुन्छ। त्यो निश्चित बिन्दुमा हामीले के लगाउने हो? फलक्रम, आड। गुड। अब त्यो फलक्रमबाट यो के हुने हो भन त? स्वतन्त्रतापूर्वक चल्न सक्छ। के गर्न सक्छ? चल्न सक्छ। त्यो आडको है, त्यही आडको वरिपरि, त्यो आडको मद्दतले, नत्र चल्न सक्दैन नि। यो आड लगाएन भने यो चल्न सक्दैन स्वतन्त्रतापूर्वक। बुझेको बुझेन? यो भएको उत्तोलकको विशेषता, उत्तोलकको परिभाषा। उत्तोलकमा तीनवटा कुरा हुन्छ मुख्य हामीले ध्यान दिनुपर्ने कुरा। एउटा फलक्रम भइगयो, जसलाई हामी के भन्छौँ है? आड, सिम्पली है, नेपालीमा पनि फलक्रम नै भन्छौँ। अर्को कुरा भनेको लोड हुन्छ। एकातिर के हुन्छ? लोड। लोड पनि एक प्रकारको बल नै हो, त्यसैले त्यसको पनि एसआई युनिट के हुन्छ? न्युटन। र इफोर्ट पनि बल नै हो, त्यसको पनि एसआई युनिट के हुन्छ? न्युटन। र फलक्रम भनेको एउटा पोइन्ट हो, एउटा बिन्दु हो भनेर बुझ्ने। त्यो एउटा लाम्चो आकारको यो जुन वस्तु छ उत्तोलक, यसैमा एउटा बिन्दुमा हामीले युज गर्ने हो फलक्रम। एउटा बिन्दुमा के युज गर्ने हो? फलक्रम। र त्यसै फलक्रमको मद्दतले यो उत्तोलक घुम्ने हो स्वतन्त्रतापूर्वक। अब हामी यहाँ जान्नुपर्ने कुरा के के छ हेर त यो फिगरमा। यो एउटा फिगर हो उत्तोलकको। यो उत्तोलकको फिगरमा हामी हेरौँ त, यो एउटा उत्तोलक भइहाल्यो सिधा। अनि यसमा हामीले यो हेर त, यो एउटा बिन्दुमा यो के को डायग्राम बनाएको छ भन त? फलक्रम। अब यो सुन है, इम्पोर्टेन्ट कुरा अब आयो। यो फलक्रमदेखि लिएर यहाँ हेर त, यो लाइनमा हामी इफोर्ट लगाइरहेको छौँ कि होइन? Line of action of force भनेको बल यसरी लगाइरहेको छौँ हामी। बल कसरी लगाइरहेको छौँ? यसरी। त बल यसरी लगायो भने यो बल लगाउने लाइन भइगयो, यो बल लगाउने रेखा भइगयो। यसरी बल लगाउँदैछौँ। यो बल लगाउने पोइन्टदेखि लिएर, यो बल लगाउने रेखादेखि लिएर हामीले यो फलक्रमसम्मको लम्ब दूरी, कस्तो दूरी? लम्ब दूरी। यो 90 डिग्री बनाएको है। यो लम्ब दूरीलाई नै हामी इफोर्ट डिस्टेन्स भन्छौँ। के भन्छौँ? र यो फलक्रमदेखि लिएर इफोर्टसम्मको यो भागलाई है, यो लिभर यहाँ हेर त, यो लिभरैमा यो लिभरको भागलाई भन्छौँ इफोर्ट आर्म। कन्फ्युज नहो है, इफोर्ट डिस्टेन्स र इफोर्ट आर्ममा कन्फ्युज नहो त विद्यार्थी भाइ बहिनीहरू। यो इफोर्ट आर्म भनेको एउटा भाग हो। के को भाग हो भन त? यो लिभरको भाग हो, लिभरको भाग। त यो लिभरको भाग हो भने यो फलक्रमदेखि लिएर यो जुन पोइन्टमा इफोर्ट लगाउने हो, यो भागलाई हामी इफोर्ट आर्म भन्छौँ। के भन्छौँ? यो केसमा जब लिभर यसरी, यो यसरी सिधा छ, यसरी लिभर सिधा छ भने, इक्विलिब्रियम स्टेटमा छ भने, इक्विलिब्रियम स्टेटमा त्यति बेला इफोर्ट आर्मको दूरी र इफोर्ट डिस्टेन्सको दूरी बराबर हुन्छ। के हुन्छ? र यो लोड आर्म र लोड डिस्टेन्सको दूरी पनि के हुन्छ? बराबर। तर यो टिल्ट केसमा अलि हेर त, यो अब बेन्ड छ, यहाँ सिधा थियो यसरी, अब यो के भयो? बेन्ड। अब बेन्ड हुँदाखेरि, टिल्ट हुँदाखेरि यति बेला के हुने हो भने इफोर्ट आर्म जुन पोइन्टमा इफोर्ट लगायो, यो इफोर्ट आर्म भन्ने बित्तिकै यो भागलाई हामी फलक्रमदेखि लिएर इफोर्ट जुन पोइन्टमा लगाउने हो, यो भागलाई इफोर्ट आर्म भनियो। अनि यो फलक्रमदेखि लिएर जहाँसम्म लोड छ यो भागलाई, भाग है याद राख्नु, यो भागलाई लोड आर्म भन्यो। तर इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्समा के हुँदैछ हेरौँ त। यो इफोर्ट डिस्टेन्स हो, यो line of action of force हो। बल यसरी लगाउने हो। त बल यसरी लगाउँदाखेरि यो पर्पेन्डिकुलर डिस्टेन्स, यहाँ हेर त, line of action of force, बल यसरी लगाइरहेको छ योतिर यसरी, र यो फलक्रम भएको त यो दूरी भयो लम्ब। यहाँ हेर त यो दूरी, यहाँ हेर त यो लम्ब दूरी, यो कस्तो दूरी? लम्ब दूरी। यो लम्ब दूरीलाई नै हामी इफोर्ट डिस्टेन्स भन्छौँ। यसरी टिल्ट हुँदाखेरि, यो लिभर टिल्ट हुँदाखेरि हल्का श्रिङ्क हुन जान्छ इफोर्ट डिस्टेन्स, यानि इफोर्ट डिस्टेन्स अलिक घट्न जान्छ, इफोर्ट डिस्टेन्स कम भइहाल्छ इफोर्ट आर्मको तुलनामा टिल्ट हुँदाखेरि। त्यसरी यहाँ लेखेको छौँ इफोर्ट आर्म बढी हुन्छ, यो इफोर्ट आर्म बढी भयो तर इफोर्ट डिस्टेन्स के हुन्छ? कम। यो टिल्ट हुँदाखेरि यो सिधामा सेम भयो इफोर्ट आर्म र इफोर्ट डिस्टेन्स, तर टिल्ट हुँदाखेरि इफोर्ट आर्म बढी र इफोर्ट डिस्टेन्स के कम। देखिँदै देखिँदै पनि छ, हो कि होइन? यो हेर त, यो डिस्टेन्स बढी भइगयो, यो डिस्टेन्स के भइहाल्छ? अलिक कम। त्यस्तै लोड आर्म बढी, लोड डिस्टेन्स कम। किन यस्तो भयो? श्रिङ्क, अलिक खुम्चेको कारणले। जब टिल्ट हुँदाखेरि अलिक खुम्चिन्छ यो लोड डिस्टेन्स। किन? यो पर्पेन्डिकुलर डिस्टेन्स हो, यो अलिक खुम्चिन्छ। यो भनेको भाग हो, त भाग त एउटा फिक्सै भइहाल्छ लिभरमा, तर लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स अलिक श्रिङ्क हुन जान्छ टिल्ट केसमा। कस्तो केसमा? टिल्ट केसमा। भाइ बहिनीहरू, आज हामीले जान्यौँ उत्तोलकको धेरै कम्पोनेन्ट्स लगायत उत्तोलक के हो त्यसको बारेमा पनि जान्यौँ। जानेको जानेन? तिमीहरूको घरमा पनि उत्तोलक छ कि छैन? झ्याम्पलहरू, खन्तीहरू होला, लाम्चो रडहरू, त्यो जम्मै उत्तोलकको उदाहरणहरू हो। जानेको जानेन? अब उत्तोलकको प्रकारहरूको बारेमा हामी नेक्स्ट क्लासमा अध्ययन गर्ने हो ल। Thank you everybody.